मिना तामाङको मम्मी पनि 6 वर्षपछि उहाँको भेट र मिना तामाङ अनि यता सानो बहिनी पनि रहेछ, कति वर्षको?
10 वर्षको।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। मिना चाहिँ उहाँको सर्टिफिकेट लिएर इटहरी आइसकेको छ। वर्षको थियो हो?
4 वर्ष।
4 वर्ष थियो। अनि सानसानो बच्चाहरू रहेछन् अनि यी नानी पनि रहेछ, हामीले थाहा थिएन होइन। मिना के छ, अस्तिको भन्दा धेरै निको हो नि अब त?
धेरै निको भयो, अलिक झुमझुम चाहिँ हुन्छ नि, ला ला यस्तो हुन्छ तर
कस्तो
सुत्नै दिँदैन मम्मीले।
सुत्नै दिनुहुन्न मम्मी।
अघि हिजो राति सुत्दैन मम्मीले?
अघि बिहान दिउँसो नसुत्नु भन्नुभएको क्या डक्टरले।
किन? ए अँ दिउँसो नसुत्नु। ए बहिनीको नाम के पो चाहिँ?
सीता तामाङ।
सीता तामाङ हो। ए अनि अब यत्रो वर्षमा बच्चालाई भेट भयो होइन।
हजुर।
अब मम्मीले माया लाग्छ, मम्मीले माया लाग्छ भन्थ्यो फरिन्द्रे उसले होइन। अनि फरिन्द्र तामाङ।
फणिन्द्र हौ।
अनि तपाईँ कहाँ काठमाडौँ कहाँ बस्नुहुन्थ्यो अरे?
काठमाडौँ बौद्ध।
बौद्ध बस्नुहुन्थ्यो।
हजुर।
अब मिना तामाङको बिमारी रहेछ होइन, भिडियो उठाउँदाखेरि हेर्नुभयो कि भएन तपाईँले?
हेरेको थियो।
हेर्नुभएको थियो।
हजुर।
अनि तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्ने अब मेरो बच्चा नि सन्चो हुने भयो भनेर आश भयो।
आश भयो।
हजुर।
अनि अब तपाईँको के थियो त? अब तपाईँको श्रीमान त रहेनछ, घरमा अझै पनि छैन रहेछ।
छैन।
छैन है? किन तपाईँ छोडेर जानुभयो बच्चाहरूलाई? त्यो कुराहरू थोरै। यहाँहरूलाई बच्चा चारवटा रहेछ नि त बच्चा त तपाईँको हो?
हजुर, 4वटा हो।
ए किन छोडेर जानुभयो?
त्यस्तै अब बुढाले कुट्ने पिट्ने रात दिन गऱ्यो अनि त्यही भएर बस्नु सकेन, त्यही भएर छोडेर गएको।
रात दिन कुट्थ्यो, रक्सी खाएर कुट्थ्यो।
हो। हजुर।
अनि मिना मम्मी छोडेर जाँदाखेरि तिमी कत्रो थियौ रे? 8 वर्ष कि 9 वर्ष?
8 वर्षको थियो होला, 8-9 वर्षको थियो होला।
ए अनि मम्मीलाई माया लाग्छ, मम्मीसँग बस्ने भन्दै थियो त भिडियोमा अस्ति। आयो त माया लाग्छ?
माया लाग्छ।
किन माया लाग्छ मम्मीलाई?
आफ्नो जन्म दिने मम्मी माया लागिहाल्छ नि हौ।
लागिहाल्छ। फरिन्द्रे मम्मीलाई माया लाग्छ लाग्दैन?
लाग्छ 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 भन्छ।
लाग्दैन? ए लाग्दैन भन्दैछ है फरिन्द्रेले।
लाग्छ लाग्छ।
लाग्छ। अनि अब तपाईँ गएर पनि बिचबिचमा आउने जाने गर्नुहुन्थ्यो कि हुन्न थियो?
गर्थ्यो।
गर्थ्यो।
हजुर।
आउँदाखेरि उहाँको बाबा हुन्थ्यो कि हुँदैन थियो?
म उहाँ खासै जाँदैन थिएँ, नेपालटार गाउँमा जाँदैन थिएँ।
कहाँ हुनुहुन्छ अनि?
यहीँ मेरो मुर्कुची सुगौरा माइती हो, त्यहाँसम्म आउँथेँ। अनि कहिले कहिले बच्चाहरूलाई वर्षमा एकचोटि कपडा सपडा पठाइरहन्थेँ। अनि अस्ति भर्खर यो माघ फागुनमा बिरामी हुँदा म खुद आएर उपचार गरेँ हो मैले।
ए हो।
हजुर।
अनि यति सानो सानो मम्मी बच्चाहरूलाई छोडेर जानु माया लागेन अनि तपाईँलाई?
कुन चाहिँ आमालाई लाग्दैन र आफ्नो बच्चाहरूको माया?
लाग्यो?
जसलाई पनि लागिहाल्छ नि।
सँगै लिएर गएको नै हुन्थ्यो बरु नि चारैजनालाई।
क्षमताले पुग्नु परेन, एउटा रुम भाडा बस्ने लेबर काम गर्ने मान्छेले चार चारवटा बच्चा लगेर कसरी पाल्ने?
ए पर रुम भाडामा बस्नुहुन्छ?
हजुर।
ए तपाईँको श्रीमान पनि अलि चाहिँ नाजुक अवस्थामा छ भन्ने खालको सुनियो, के रहेछ त्यो? सानो बच्चा नि छ, छोरा भन्थ्यो नि त।
छ।
र कति वर्ष छ?
4 वर्षको।
ए
उद्यम ऊ तिमीसँग
ए त्यही आएको छ। ए अनि हाम्रो तिमी कति वर्ष, के नाम तिम्रो?
मेरो नाम टिपा तामाङ हो।
गीता तामाङ, दिपा तामाङ।
टिपा।
ओ अहिलेसम्म भिडियोमा नआउने कान्छी छोरी चाहिँ उहाँ रहेछ। कति वर्ष पुग्यो?
10 वर्ष।
कतिमा पढ्छौ?
5मा।
कति लजाएको तिमी? अब पढ्ने होला नि त तिमी होइन? अब कहाँ पढ्ने?
सरकारीमा।
सरकारीमा। अब मिना तिमीहरू त चारैजना फाल्टो फाल्टो बस्दै छौ, तिमी कहाँ बस्थ्यौ?
म यहाँ घरमा बस्थेँ, कहिले मामालाई बस्थेँ।
दर्शकबिन आज यस्तो चिज, यस्तो घटना घट्यो कि एउटै परिवारमा, जहाँ चाहिँ उहाँहरू अहिले बुझ्दाखेरि है, अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, राम्रो बुझ्नुहोस् कुरा होइन। अहिले बुझ्दाखेरि चाहिँ ऊ फाल्टै बस्दो रहेछ, ऊ फाल्टै, ऊ फाल्टै, ऊ फाल्टै, चारैजना फाल्टै फाल्टै बसेर उसको चाहिँ अहिलेसम्म यत्रो भिडियो भाइरल हुँदाखेरि नामै नआएको कारण त्यो रहेछ। अब पृष्ठभूमि बुझ्दै जाँदाखेरि यहाँ कुरा कहानीको चुरो कहाँ रहेछ, धेरै बेपत्ता रहेछ। जब तपाईँले अनुको भिडियो त हेर्नुभयो, 3वटा बच्चा र 4वटा रहेछ अब होइन। यस्तै कुराहरू खोलिँदै जाँदाखेरि किन यस्तो भयो भन्ने कुराहरूमा पनि बुझ्नुहोस्। तिमी एक्लै बस्थ्यौ? अनि तिमी कसकोमा
राजु
भेट चाहिँ हुन्थ्यो कहिले कहिले?
स्कुल जाँदा सधैँ हुन्छ।
हुन्थ्यो? तिमी उसित भेट हुँदैन थियो होला नि, बहिनीसित भेट हुँदैन थियो होला। कति भयो भेट नभएको?
के थाहा मलाई अनि
थाहै छैन। अब हेर्नुहोस् त, थाहै छैन।
1 वर्ष भयो भेट्न भए।
कति भयो मिना?
एक वर्ष? एक वर्ष भयो होला।
1 वर्ष। दिदीहरूलाई चिन्छौ तिमी? दिदीहरूलाई चिन्छौ?
कहाँ चिन्छ?
उहाँलाई चिन्छौ? चिन्छौ? अनुहार त अलिक फाल्टै फाल्टै रहेछ त हौ। तिम्रो अलिक यो मिनाको जस्तो रहेछ, फरिन्द्र यिनीहरू उस्तै रहेछ।
यो मेरो जस्तो छ।
दादालाई चिन्छौ तिमी? दादालाई चिन्छौ?
चिन्छु।
तिमी चिन्छौ?
अस्ति पनि भेट भयो
भेट भएको? तिमी चाहिँ कसको घरमा बस्थ्यौ?
रोहिन बोजू घरमा। रोहिन बोजू घरमा त्यहाँ सुँगुरलाई चारो हाल्ने, बेलुका बेला दाउरा उ त्यो चारो काट्ने, अनि बिहान बिहान स्कुल जानुभन्दा अगाडि होइन खेतमा पानी हाल्दा अनि बिरौटा, त्यहाँबाट अरू अरू थालभाँडाहरू माझ्ने, घरहरू बढार्ने, कुखुराहरू खोल्ने, त्यही।
त्यहाँ चाहिँ के गर्थ्यौ तिमी? त्यही गर्नुहुन्थ्यौ। तिमी के गर्थ्यौ? कहाँ यो त कटारी कि कहाँ पऱ्यो नि? कहाँनिर तिमी बस्थ्यौ?
मम्मीसँग काठमाडौँ।
मुर्कुची सुगौरा के
मुर्कुचे सुकरा। के गर्थ्यौ तिमी चाहिँ त्यहाँ?
त्यहाँनिर आमासँग बस्थ्यो।
आमासँग बस्थ्यौ। दर्शकबिन, कहानी यस्तै हो होइन। जे भए पनि अब पीडित छन् भन्ने बुझ्यो। मिनाले थाहा पो त। ल ल ल नमस्ते गर पर हुन्छ त्यहाँ कि। नमस्कार सबैलाई। ल ताली पड्का खै त फणिन्द्र। उज्जवल भविष्यको शुभकामना छ र उहाँलाई एउटा नम्बरी जग्गा पनि किन्ने कुरा छ होइन प्लटिङमा। अब किनभने नम्बरी जग्गा भनेको पछि दुख बिमार हुँदा नि के अरे तपाईँको ब्याङ्कमा लोन हुन्छ, अनि अलि यता दुख बिमार पनि हुँदाखेरि मान्छेले सपोर्ट पैसा दिएन भने त्यसरी पनि काम चलाउ बन्छ होइन। त्यस कारणले त्यसरी गर्नु है भनेर चाहिँ देश विदेशबाट मलाई फोन गरेर भन्नुभएको छ। र अझै पनि उठ्ने क्रम बाँकी छ, उहाँहरूको चाहिँ उठ्ने क्रम धेरै धेरै बाँकी छ है त। अझै उहाँले पठाउँछु भन्ने धेरै छ। 7-8 तारिक 9 तारिकसम्म पर्खिनु भन्नुभएको छ। तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ। तपाईँको जति नै सहयोग यी पीडित तर्फबाट जान्छ, किनभने उहाँहरूको घर छैन, सुकुम्बासी होइन। त्यस कारणले पनि मिना के भन्छ लु, यति धेरै सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई।
मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा। म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ धेरै नै सहयोग गरिदिनु भएको छ, त्यसमा म धेरै धेरै धन्यवाद छ मलाई, किनकि म हिजोसम्म म पीडित थिएँ, आज खुसी हुँदैछु, त्यसैले चाहिँ म धेरै धेरै खुसी छु।
हिजो धेरै महसुस गर्नुभएको थियो म पीडित छु, मेरो कोही छैन भनेर हो। अहिले त मान्छे नै भगवान् हुँदछन्। तपाईँ मठ मन्दिर चर्च अनि गुम्बा अनि कता कता गएर हामीले के कुराहरू माग्छौँ हामी, खोला नाला होइन, हो कि भन् त? तर मान्छे भगवान् हुँदछ कि हुँदैन रहेछ?
हुँदो रहेछ, मान्छे नै हो रहेछ भगवान् भनेको, त्यो चाहिँ बल्ल बल्ल बुझियो।
तिमीले यसरी सहयोग आउँछ, यसरी मलाई सहयोग गर्छन्, म सधैँ पीडित हुन्छु भनेर कहिले सोचेको थियौ?
मैले कहिले सोचेको थिएन यस्तो हुन्छ होला भनेर।
कहिले सोचेको थिएन जिन्दगी तिमीले कसैले मलाई सहयोग दिन्छ भनेर तिमीले सोचेको थिएन?
त्यस्तो कहिल्यै सोचेको थिएन मैले। आजसम्म मलाई पहिला पहिला मलाई कसैले सहयोग गर्दैन थियो, त्यसैले चाहिँ मलाई केही थाहा थिएन, त्यही भएर।
अनि अनुहारको घर अङ्कलहरूले बनाइदिएको भनेर सुन्नु त सुनेको थियौ?
एउटा दुईवटाजना मान्छे भनेको चाहिँ सुनेको थिएँ, त्यही पनि थाहा थिएन,
अनि मलाई पनि त्यसरी सहयोग गर्दै त हुन्थ्यो भनेर मनमा लागेको थियो?
लागेको थिएन।
लागेको थिएन?
पछिपल्ट एक्कासी जानुभयो सरहरूले, हाम्रो घरमा धेरै पीडित छ भनेर भन्नुभयो, अनि मलाई त तल बोलाउनु भएको थियो, त्यही भएर म आएको थिएँ। केही खासै थाहा पनि थिएन,
यता यता हेर न, क्यामेरापट्टि हेर न। क्यामेरापट्टि फरक।
खासै केही थाहा थिएन।
अनि अब तिमीलाई त्यसरी सहयोग आउँछ भन्ने पनि थाहा थिएन। हेर्नुहोस् त, एउटा निर्दोष यी बच्चाहरूको पहिलो कुरा दोषै छैन। यिनीहरूलाई अब यो सहयोग आएर के गर्ने भन्ने कुरा पनि थाहा छैन क्या। अब यो सहयोगले के हुन्छ भन्ने पनि थाहा छैन। उहाँलाई जहिले खाना खानु पाइन्छ, उहाँहरूको बिमारी निको हुन्छ, पढ्न पाइन्छ भन्ने होला, पढ्नुभन्दा खेल्न पाइन्छ भन्ने होला नि खुसी तिमीले, होइन नि?
होइन
धेरै जस्तो म खेल्नु पाए हुन्थ्यो भन्ने होला नि तिमीलाई।
होइन,
तिमीलाई अब यहाँ बोर्डिङमा लाउने कुरा छ, कुरा बुझ्यौ? अहिले ज्ञानी भएर बोल्नुपर्छ है फेरि, यहाँ देख्छ नि फेरि, यहाँ त क्यामेराले खिचिरहेको छ नि फेरि। सुत्नुभयो? पढ्ने कि नपढ्ने तिमी? तिमी एलकेजीदेखि पढ्ने, युकेजी एलकेजी,
म त पढ्दैन त्यो गर्नु त,
एलकेजीदेखि पढाउने तिमीलाई त नै, एलकेजीदेखि पढाउने तिमीलाई, नर्सरीदेखि पढाउने।
म 4 दिन मात्र पढ्नु, म त पढ्दिनँ।
ऊ त झन् 5मा छ, ऊ त्यो बच्चा झन् 5मा छ।
ऊ चाहिँ 4मा? ए तिमी त साह्रै बेगारी भएछौ त, बहिनीले जित।
ऊ त मसँगै काठमाडौँ बसेर पढ्यो, एक वर्ष मात्रै भयो यता आएको।
ए दिदीभन्दा बहिनीले जित्यो।
अनि जितोस् न त।
जित्छ भन्छ। पछि पहिला पहिला जान पनि जित्छ, तिमीलाई जित्छ अब, बुझ्यौ?
अनि मैले के गर्नु त?
अब राम्रो पढ्ने ल। ल तिम्रो बहिनी एलकेजीमा पढ्ने, तिमी नर्सरीमा पढ्ने अब।
ल पढ्छ, तपाईँ आफै पढ्नु न।
म पनि एलकेजी 5मा
तिमी कतिमा? 5मा भने तिमीलाई युकेजी होइन, युकेजी मात्रै हो उसलाई, युकेजी मात्रै पढाउँछ उसलाई।
यो
तिमीलाई एक वर्ष युकेजीमा पढाउँछ अनि जम्प गरेर 3मा लाउन सक्छ क्या, जम्प पनि हुन्छ नि त।
म त चारमै पढ्ने, नत्र नपढ्ने।
ए लाटी, तिमीलाई
लाटिन बाटिन खाँच्ने, म त चारमै पढ्ने नत्र
एकैचोटि 4मा पढ्नु सक्दैन नि त बोर्डिङमा।
सक्दैन त तिमीलाई, अनि त एबिसिडी आउँदैन,
आउँछ नि एबिसिडी।
युकेजी होइन बरु एक
नर्सरीले आउँछ, नर्सरी पढ्ने एबिसिडी आउँछ। तिमीलाई मेरो नाम लेख्नु आउँदैन, दिदीको नाम लेख्नु आउँदैन।
अनि मलाई आउँछ त एबिसिडी।
मिना तामाङको स्पेलिङ भन त लु।
यामा मिना टिएमएन तामाङ भने त मैले
अनि तामाङ हँ कहिले भन्यो लु, बुझेन। गाग्रोको स्पेलिङ भन त।
जिआरओ गाग्रो होला। मलाई के थाहा।
अब बहिनी चाहिँ 5मा, तिमी 4मा त पढ्दैछ, तिमी त अब नर्सरीमा होइन। अब किनभने जम्प गर्नु पाउँछ नि त, फेरि राख्दैन नि त, त्यो 81 राख्दैन क्या, राख्दैन।
म त चारको चारमै पढ।
मिना त अब यताउता अलिक यता हो न, तिमी त अलिक अनुभन्दा नि जेठी हो क्या तिमी,
अनुभन्दा जेठी होइन?
हो।
अनुभन्दा जेठी हो।
होइन, अनु मभन्दा एक वर्ष एक महिनाले जेठो।
अनु त्यसो भए यो 13 वर्ष हो के अरे, म 13 वर्ष पुगेँ।
अँ तिमी त 15 वर्ष पुग्नु त काटी आउनु भएको त।
त्यही त, अनु र म सँगैको हो क्या।
अनि अनु दिदी 68 साल न 67 साल होइन,
14मै छ क्या यो बच्चा अहिले। के अरे
अनि त्यही त अब कार्तिकमा चाहिँ 15 पुग्यो।
त्यसो यसो गर, अब तिमी चाहिँ सरकारी पढ, अब 8मा पढ्छौ नि तिमी त।
अँ अँ
अब पैसा नै 1,35,000 मात्रै आएको छ शिक्षामा, र पनि अब मिलाइवरी के गर्ने हो होइन।
म त चारमै पढ्ने अङ्कल, म न त पढ्दिनँ, नत्र पढ्दिनँ नि।
नाइ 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 नपढेर मैले जानेछु तिमीलाई के गर्नुपर्छ।
के गर्नुपर्छ म पनि जानिहालेँ। बरु सरकारीमा पढ्नु के त तपाईँ?
अँ हो, बहिनीले सिकाउँदैछ, बहिनी ज्ञानी भएछ।
अनि मैले के गर्नु?
के हामी तिनैजना सरकारीमा पढौँ।
पढ्ने सरकारीमा पढ्ने
सरकारी
होइन, सरकारी राम्रो हुन्छ, राम्रो स्कुल पढाए त अब होइन सल्लाह गर्नुपर्छ अब है।
तिनैजना सरकारीमा।
अनि ल अब मिनाको आमासँग कुराकानी गरौँ होइन, किनभने दुःख सुख यस्तै हो होइन। अब धेरै दर्शकले चाहिँ भनेको छ मिनाको आमा आउँछ कि आउँदैन, नानीले हेर्नुपर्ने भनेको छ। तर मिनाको आमाले पहिलादेखि नानीहरूले चाहिँ हेर्दै थिएछ क्या, बाउले धेरै हेर्थ्यो कि आमाले धेरै हेर्थ्यो भन त लु, तिमी नराटी भन लु।
आमाले वर्ष वर्षमा लुगा पनि किन्थ्यो, अनि
जिब्रो निकाल्दैछ त, राम्ररी भन, जिब्रो नचपाए।
वर्ष वर्षमा लुगा पनि पठाइन्थ्यो एक एक जेब्रा। अस्ति नै पनि मोजाहरू पठाइन्छ, लुगाहरू पठाइन्थ्यो।
हो, बाउले चाहिँ, बुवाले चाहिँ
बाबाले के
बुवाले के किनिदिनु थियो? भेट्दाखेरि के हुन्थ्यो बाबाले?
भेट्दाखेरि हाम्रो पैसा लिएर हिँडिदिन्थ्यो, हाम्रै पैसा लिएर हिँडिदिन्थ्यो।
होइन, साँच्चै उहाँको बाबा साँच्चै हो, त्यो ढाँटेको होइन। उहाँले चाहिँ उनीहरूले कमाएको पैसा नै लिएर हिँड्ने रहेछ कि, यस्तो तरिकाले हो भने चाहिँ एकदम पीडित बच्चाहरू भएको रहेछ। अब बच्चालाई चाहिँ पाल्नु पर्नेमा उल्टै चाहिँ छोराहरूले त्यो दौरा बोकेको चाहिँ पैसा ल्याएर रक्सी खाइदिन्थ्यो।
यो बच्चालाई सोध्नु त 4 वर्षमा छोडेर आएको सबै याद छ, सोध्नु त बाबाले के के गर्थ्यो भनेर भन त सर।
लु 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 भन त लु तिमी, लु लु बाबा भन त।
बाबाले धेरै कुर्थ्यो, बाबा त धेरै कुर्थ्यो। एक दिन अनि खाना छोडेर गएको थियो, अनि दाइ र म मिलेर खाएको त दाइ त म जति भएको मान्छे कतिखेर कुद्यो कुद्यो, म चाहिँ सानो थियो, अनि म उकालोमा कुद्नै सक्दिनँ थियो, ड्यामकै हाल्छु।
म पनि कहाँ ठुलो थिएँ र, त्यो 5-6 वर्ष थिएँ, 6 वर्ष होला।
ए
त पनि कत्रो फिलेर कुद्थ्यो आमामा, कुद्यो भने त कता कता पुग्थ्यो पुग्थ्यो।
बाबाले अहिलेसम्म के किनेको छ तिमीलाई?
किन के
के न के है। मिना नढाँटी भने त तिमीलाई आमाले धेरै माया गर्थ्यो कि बाबाले माया धेरै गर्थ्यो?
मलाई मम्मीले
मम्मीले के के गरेर माया गर्थ्यो भन त?
लुगासुगा ल्याइदिनुहुन्थ्यो अनि वर्षमा भेट्न आउनुहुन्थ्यो।
एक वर्षमा भेट्नु आउँथ्यो?
एक वर्षमा होइन लुगा चाहिँ पठाइदिनु हुन्थ्यो, सुको आएर लुगा चाहिँ पठाइदिनु।
कति
वर्ष वर्षमा भेट्नु त अब
कति कति वर्षमा चाहिँ भेट्नु आउँथ्यो?
होइन, अस्ति औधी भेट्न आउनुभएको थियो, बिरामी हुँदा आउनुभएको थियो, त्यही भएर।
बिरामी हुँदा हो अस्ति 6 वर्ष, 6 वर्षमा हो अस्ति।
6 वर्षपछि एकचोटि भेट्नु आउनुभयो, अरू दिन चाहिँ लुगाहरू कपडाहरू पठाउनुहुन्थ्यो। अनि यो बच्चाले चाहिँ पर काठमाडौँ जानुभएको थियो।
हजुर, उसलाई त मैले मसँगै लगाएको थिएँ।
फोनमा कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
तिम्रो फोन थियो कि थिएन? थिएन, यसको फोनै
थिएन।
थिएन, बसेको मान्छेहरूको कहाँ कहाँ बस्छ त्यहीँ त्यहीँ फोन गर्थेँ मैले।
छैन। यसलाई सानो एउटा टिकटिके फोन किनिदिनुपर्छ ल हौ।
टिकटिके फोन के त्यस्तो त। अनि यसो कहिले कहिले हामीसँग कुराकानी गर्ने।
टिकटिकले हुन्छ।
अरू फोनले त फेरि पढ्नु पऱ्यो नि त बाबु, पढ्नु परेन
मलाई कति भइसक्यो मोबाइलले पठाइदिनु पठाइदिनु भनेर बच्चाले।
यसलाई त झन् यसलाई त के यिनीहरू त पढ्दैन यिनीहरू मोबाइल। यो यसलाई चाहिँ यो मिनाले चाहिँ अब लगभग होइन यसो गार्जेन जस्तै भयो नि त गार्जेन।
एलकेजीमा
अब तपाईँ अब के गर्नु कसो गर्नुहुन्छ अब सल्लाह गर्नुपर्छ होइन।
त्यो न।
अब भर्सक त तपाईँको बच्चाहरू हो होइन, अब तपाईँको श्रीमानले
अनि हामीलाई चाहिँ चाहिँदैन, दिदीलाई मात्रै।
तिमीहरू बच्चै छ नि त, अहिले किन चाहिन्छ?
अलि ठुलो भए दिदी भएपछि किनिदिनु।
त दिदी जत्रो भए त किनिदिइहाल्छ नि।
एसएलसी पास गरेपछि आइसी एससी दिएपछि मात्र।
दिदी त अब ठुलो भयो नि त,
बोर्डिङ पनि 8 पढेर फेरि अझै 12 तिर जानु।
उता गार्जेन हो नि त, दिदी त गार्जेन हो होइन। किनभने भरे अप्ठ्यारोमा फोन पनि गर्नुपर्छ नि त होइन। कसैले के गर्यो भने अब हामीलाई फोन गर्नुपर्छ, कसैले होइन प्रहरीलाई फोन गर्नुपर्छ।
म कतै घर छोडेर गयो भने बच्चा घरमा के गरेछ फोन गर्नुपर्छ, त्यही नै हुन्छ नि त।
अनि त के ख्याल गर्नुपर्छ। अब हामी पनि त ख्याल अलिअलि गर्छौँ नि त, यहाँ नजिक भएपछि त कहिले कहिले आउँछौँ होइन।
एउटा फोन त चाहिन्छ बच्चालाई।
बच्चालाई पनि चाहिन्छ। दर्शक पनि जे भए पनि त्यो पनि विचार गर्नुपर्छ होइन। उहाँहरूको पैसा उठ्दैछ। अनुलाई त यसलाई पनि फोन किनिदियो त्यसलाई पनि फोन किनिदियो भनेर थोरै आएको होइन अनुलाई फोन। तर लास्टमा एउटा फोन चाहिँ किनेको थियो अनुलाई 40,000को। एकजना चाहिँ खगेन्द्र तिगेला छ, उहाँ चाहिँ मेरो फेसबुक साथी हो। उहाँले चाहिँ 40,000को फोन किनिदिनु भएको थियो। अनि 40,000को फोन अरू अरू गर्दाखेरि 45,000 कति गएको थियो। उहाँ अनुको त धेरै राम्रो भएको थियो नि त। अहिले मिनाको त भर्खरै मात्रै उसको होस आउँदैछ।
अहिले
तिमीलाई फोन चाहिन्छ चाहिँदैन?
खोइ चाहिन्छ जस्तो लाग्छ लाग्नु चाहिँ।
चाहिन्छ जस्तो लाग्छ, चाहिन्छ जस्तो लाग्छ।
यसले यसो भन्थ्यो पहिला चाहिँ, म 20 वर्षभन्दा किन्दै किन्ने मोबाइल भन्।
कसो भन्थ्यो? अनि तिमी नि अब कतिमा पढ्छौ त बोर्डिङमा?
नपढ्ने।
पढ न पढ, एलकेजीमा। नर्सरीमा नर्सरीमा तिमीले नपढाउने उसलाई पो पढाउने नर्सरीमा चाहिँ।
नपर्ने पऱ्यो।
किन?
अनि पढ्नु मन।
तिनतिर बस राख्छ होला, इङ्ग्लिस सबै आउँछ, इङ्ग्लिस सबै आउँछ।
हजुर।